नेपाली राजनीतिमा नेपाली कांग्रेस र नेकपा एमाले विगत 7 दशकदेखि विचार र शक्तिका हिसाबले प्रतिस्पर्धी दलका रूपमा स्थापित छन्। तर प्रतिस्पर्धासँगै राष्ट्रिय संकटका बेला सहकार्य गर्ने उनीहरूको साझा इतिहास पनि छ। राणा शासन विरुद्धको आन्दोलनदेखि पञ्चायतको अन्त्य र 2062-63को जनआन्दोलनसम्म कांग्रेस एमाले एकै मोर्चामा उभिएका थिए। पछिल्लो समय जेन्जी आन्दोलनपछिको राजनैतिक संक्रमणमा पनि यी दुई दलको दृष्टिकोण धेरै हदसम्म मिल्दोजुल्दो देखिएको थियो। भदौमा सुरु भएको जेन्जी आन्दोलनले सुशासन र सामाजिक सञ्जाल नियन्त्रणको विरोध गर्दै कांग्रेस एमाले सरकारलाई सत्ताबाट सडकमा पुर्यायो। 27 घण्टाको आन्दोलनले राजनीतिको धार नै मोडिदियो। नागरिक सरकार गठन भयो, निर्वाचन घोषणा भयो र सत्तामा रहेका दलका शीर्ष नेताहरू बयान दिने अवस्थामा पुगे। युवा पुस्ताको आक्रोश अझै शान्त भइसकेको छैन। सत्ताबाट बाहिरिएपछि एमाले छिटो निर्णय गर्यो। 11औं महाधिवेशन गरेर केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बनाउँदै जेन्जी आन्दोलनलाई विद्रोह होइन भन्ने संस्थागत निष्कर्ष निकाल्यो। यसले एमाले भित्र नेतृत्व र लाइनबारे स्पष्टता देखायो। तर कांग्रेसमा भने त्यही आन्दोलनलाई कसरी बुझ्ने, पार्टीलाई कसरी रूपान्तरण गर्ने भन्ने विषय अझै टुङ्गिन सकेको छैन। कांग्रेसमा जेन्जी आन्दोलनपछि नेतृत्व हस्तान्तरण र रूपान्तरणको बहस चर्किएको थियो। विधान अनुसार सभापति शेरबहादुर देउवाले पुनः दावी नगर्ने संकेत दिए पनि पार्टी नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने निर्णयमा अल्झिरह्यो। सक्रिय सदस्य विवाद, समय अभाव र आन्तरिक शक्ति संघर्षका कारण असोजदेखि सुरु भएको बहस पुससम्म आइपुग्दा झन पेचिलो बन्यो। यसैबीच महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन असम्भव भएको घोषणा गर्दै त्यसलाई स्थगन गर्ने कदम चाले। उनीहरूको आशय विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने देखिन्छ। तर यो कदमले कांग्रेसभित्र गम्भीर विवाद जन्मायो। संस्थापन पक्षले केन्द्रीय कमिटिको निर्णय दुई महामन्त्रीले एकलौटी रूपमा उल्ट्याउन नसक्ने तर्क गर्यो। यही कारण महामन्त्रीद्वयको घोषणालाई सभापति देउवा पक्षले अस्वीकार गर्यो। कांग्रेसको यो आन्तरिक द्वन्द्व त्यही सीमित छैन। यसको प्रभाव एमालेसम्म पुगेको छ। जेन्जी आन्दोलन र त्यसपछि उदाएका नयाँ शक्तिलाई हेर्ने दृष्टिकोणमा ओली र देउवाबीच धेरै हदसम्म समानता थियो। संविधान र लोकतन्त्र जोगाउने नाममा दुई दलबीच चुनावी सहकार्यको भद्र सहमति बन्दै गएको थियो। माघ 11 को राष्ट्रिय सभा निर्वाचनदेखि फागुन 21 को प्रतिनिधि सभा निर्वाचनसम्म मिलेर जाने योजना चर्चामा थियो। तर कांग्रेसभित्र अचानक चर्किएको विवादले एमाले असहज बनेको छ। एमालेका नेताहरूका अनुसार कांग्रेस एकताबद्ध नभएसम्म सहकार्यको आधार कमजोर हुन्छ। महामन्त्री द्वयको कदमले देउवाको नेतृत्व कमजोर देखिनु र पार्टी विभाजनको संकेत दिनुले एमालेको चुनावी गणनामा अनिश्चितता थपेको छ। कांग्रेसभित्रको नेतृत्व र महाधिवेशन विवादले पार्टीको आन्तरिक एकता मात्र होइन, बाह्य राजनैतिक सहकार्यलाई पनि संकटमा पारेको छ। कांग्रेस कमजोर भए त्यसको प्रत्यक्ष असर एमालेको रणनीतिमा पर्छ। त्यसैले आज कांग्रेसको आन्तरिक द्वन्द्व एमालेका लागि केवल छिमेकीको समस्या होइन, आफ्नै राजनैतिक भविष्यसँग जोडिएको चिन्ताको विषय बनेको छ।